नीति तथा कार्यक्रम ल्याउनु भएको रहेछ। यसको सफलता भनेको जहिले पनि कार्यान्वयनमा भर पर्ने कुरो हो। त्यसकारणले यो कार्यान्वयन सफल होस्, तपाईँको एक वर्ष यो कार्यक्रम सफल होस्, 5 वर्ष तपाईँहरूको कार्यकाल अझ सफल हुँदै जाओस्। यसको लागि म यो आजको नगरसभा मार्फत तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। मेरो 3 मिनट समयमा छोटा छोटा केही सुझाव राख्न चाहन्छु। मैले समेटिएका कुराहरूमा यहाँहरूलाई मैले भने, केही समेटिन सक्ने कुरा छन् भनेदेखि मैले यो सुझाव समेटिन सक्ने भए समेटौँ, नभए छलफलको विषय बनोस्। हामी विकास गर्न आएका, हामी तीव्र विकास गर्न आएका, हामीले नारा त्यस्तै लगाएका छौँ। हामी आफू गयौँ भने अत्यन्त धेरै तीव्र विकास गर्छौँ, झल्लरी मल्लरी बनाउँछौँ, राम्रो गर्छौँ, विगतका इतिहासहरू सम्झिन दिँदैनौँ भनेर हिजो जनतालाई बाचा गरेर हामीले आएका छौँ। म पनि राजनीतिक दलको एउटा कार्यकर्ताको नाताले मैले पनि त्यो बाचा गरेको छु। अहिले समय परिस्थितिले केही साथीहरूले इतिहासले तपाईँहरूलाई यहाँ जिम्मेवारी सुम्पिएको छ। अब यो जिम्मेवारी कसरी पुरा गर्नुहुन्छ तर जनताले त्यो झलझल हेर्छ। हिजो गरेका भाषण र आजका कामहरू त्यही अनुसार हुन्छ कि हुँदैन, हामी राजनीतिक दलका कार्यकर्ताले जनताले हेर्ने मूल्याङ्कन गर्ने ठाउँ त्यही हो। हाम्रो देशमा कमिसनले सबै कुरो सकाप भयो। प्रधानमन्त्री दिनदेखि म जस्तो एउटा नागरिकले भाषण गर्ने भनेको त्यही हो। कमिसनले देशलाई खतम पारो, भ्रष्टाचारले खतम पारो, सब कमिसन तन्त्रले गयो। तर कमिसन कसले खायो भन्दा कोही पनि भन्दैन। प्रधानमन्त्री पनि भन्नुहुन्न कसले कमिसन खायो, म पनि भन्न सक्दिनँ। म हरिवन नगरपालिकालाई आग्रह गर्न चाहन्छु, यहाँको मेयर साहबलाई आग्रह गर्न चाहन्छु, हामी हरिवनमा हरिवन बिकास नागरिक कोष स्थापना गरौँ। यो नागरिक कोषमा सकेको योगदान म पनि गर्छु, अरू नगरवासीले पनि गर्नुहुन्छ। अनि कमिसनको कति पैसा आउने रहेछ त्यो सबै जम्मा गरौँ। हिजो त हामीले भनेको छौँ नि कमिसन आउँछ भनेर, 1 लाख कहीँ काम भयो भने 10% भयो भने 10,000 कमिसन आउला। भाग शान्तिमा त सबैलाई पर्ना, अब कोही कोहीले दिनुहुन्न भने आफै खानुहोस्। कसले कमिसन खान्न भनेर सङ्कल्प गर्नुभएको छ, उहाँहरूले यो हरिवन बिकास नागरिक कोषमा त्यो रकम जम्मा गरौँ। अब यहाँ त के भन्नुहुन्छ भने कमिसन कहीँ जम्मा हुन्छ, यस्तो कुरो कहीँ हुन्छ, यस्तो बौला कुरो, कानुनले नमिल्ने कुरो कसरी दिन्छ भन्छ। त्यही नहुने कुरो गर्न त हामी आएका, हुने हुने कुरो त हिजो भइगयो नि। अब नहुने नहुने कुरो, अब अलि बौला बौला कुरो, अलि पागल पागल कुरो, नहुने जस्तो कुरो गरेर विकास गर्नु पर्यो। यो किन हुँदैन? कमिसन खान चाहिँ मिल्ने, कानुन नलाग्ने, अनि कोष बनाउनलाई कानुन लाग्ने, त्यस्तो दुनियाँमा कहीँ हुन्छ? यहाँ नारा छन्, उत्कृष्ट नाराहरू मेयर साहबले प्रस्तुत गर्नुभयो। यसमा पनि म सुझाव दिन चाहन्छु। जनभाषामा भन्नुपर्दा घुस, नेता कर्मचारीले खाँदै आएका कमिसनमा छुट, जम्मा गरौँ विकास कोषमा, नागरिकले पनि थपौँ भएर एकजुट। अर्को विषयमा तिनवटा चारवटा विषय मात्रै छन्। अब हरिवनका सबै मन्दिर, सबै धर्महरूलाई साक्षी राखेर हामी दृढ सङ्कल्प गरौँ। भ्रष्ट नगर्ने, भ्रष्ट नबन्ने सङ्कल्प हरेक 7 गते हुन्छ सम्पत्ति सार्वजनिक। मैले 7 गते भनेको त दृष्टान्त मात्रै हो। म एउटा राजनीतिक दलको कार्यकर्ताको नाताले मैले पनि सार्वजनिक गर्नुपर्छ सम्पत्ति। म मेयर साहबसँग नजिक हुन सक्छु, आएर उपभोक्ता समितिले यति काम दिनु, ठेक्का यति दिउँला भनौँला मैले, अनि तपाईँको सम्पत्ति मेरो आर्जन हुँदै जाला नि। त्यस कारणले सम्पत्ति सार्वजनिक गर्नु पर्यो। के के छ हाम्रो जनप्रतिनिधिले सबैले सम्पत्ति सार्वजनिक गरौँ। एउटा मैले 7 गते भनेको साउन 7 गते चाहिँ हरेक वर्ष सम्पत्ति सार्वजनिक हुन्छ भन्ने कुरो नगरवासीले थाहा पाउन् न। त्यसपछि हामी 7-7 गते उहाँको सम्पत्ति हेरौँला। राजनीतिक दलहरूलाई पनि त्यो गरौँ, मलाई पनि त्यो दायरामा राखौँ, सबैलाई राखौँ। अब समय छैन, मैले व्याख्या गरिनँ। अलिकति आचार संहिताहरू आउनु पर्यो। हामी विकास गर्न आएका, हुन त म गजबको यो अहिले माला लगाउँदा तपाईँहरूले खादा लगाइदिनु भयो, गम्छा लगाइदिनु भयो, राजा जस्तै भएको छु म पनि यहाँ। हामी सबै आवश्यकता कति छ? एउटा बाउको सम्पत्ति, बाउले कसरी सम्पत्ति कमाउनु पर्छ एउटा किसानलाई थाहा हुन्छ, छोरालाई थाहा हुँदैन, उसले खर्च मात्रै गर्ने हो। यो गम्छा किन्ने पैसा, यो माला किन्ने पैसा हाम्रो कर हो हरिवनवासीको। हुन सक्ने जरुरी काम गर्नु पर्यो। पानी खाएका छौँ या पानी नखाइकन जाने कुरा आएन, तर यो माला नलाए पनि गम्छा नलाए पनि हुन्छ भने 2-4 लाख त खर्च होला नि 5 वर्षमा। त्यस कारणले यो पैसा बचत गरे भने एउटा गरिबले, उहाँ अहिले चाहिँ गरिबी उन्मूलन, गरिबी निवारणको कुरो हामीले गरेका छौँ, त्यस्तो काम पो गर्न सक्छौँ कि? त्यस कारणले यो हामी चाहिँ ल्याउँ आचार संहिता बन्द गरौँ विलासिता भन्ने नारा पनि हरिवनले लगाएर यो क्षेत्रमा केही गर्न सकिन्छ कि, यो पनि गरौँ म आग्रह गर्न चाहन्छु। अनि यही नगरपालिकामा मलाई सूचना आएको छ, म बन्द गर्छु क्षेत्रजी, म एउटा मात्रै विषय हो। यो।
यही नगरपालिकामा कमिसन छ कि छैन? दुःख जनताले पाएको छ कि छैन? म मेयर साहबलाई, उपमेयरज्यूलाई, वडाध्यक्षज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। म आफै भुक्तभोगी छु, म पनि जनता हो नि यहाँको, किन भुक्तभोगी नहुनु? तपाईँहरूकोमा यहाँ हरिवनको घर नक्सा पास गर्न सजिलो छ? सजिलै हुन्छ? यहाँ नागरिकहरूलाई सोध्नुहोस् त, घर नक्सा पास गर्न के गर्नुपर्छ? घुस र कमिसन खाएकोमा आरोप लाउँदिनँ, त्यो तपाईँहरूले अध्ययन गर्नुहोस्। तर भन्न सक्नु पर्यो अब जनप्रतिनिधिले, घर नक्सा पास गर्न तपाईँले निवेदन दिएको 7 दिनभित्र तपाईँको हातमा प्रमाणपत्र पाउँछ भनेर तपाईँले भन्नुहोस् न। हो, अनि हामी भन्न सक्छौँ ठिक रहेछ भनेर। अनि यहाँ उपभोक्ता समितिले या ठेकदारले बिल भाउचर जम्मा गरेको कति दिनमा भुक्तानी पाउँछन्? किन लामो समय भुक्तानी पाउँदैनन्? उसले कामहरू सबै गरेपछि पनि, सबै प्रक्रिया पुरा गरेपछि नपाउनुको कारण के हो? यो प्रश्नको उत्तर पनि दिनु पर्यो। यो दिउँ भनेदेखि हामी मान्छौँ, हाम्रो सेवाग्राही एकजना वयोवृद्ध नागरिक आयो, कोही आयो, सोझा सिधा मान्छे आयो भने बाहिरै आँगनमा हराउनु पर्ने अवस्था छ। उसलाई समातेर लगेर सेवा, राम्रोसँग सेवा हामीले दिन्छौँ दिँदैनौँ? मैले उदाहरण एउटा दुईटा भनेको, यहाँ सेवा पाउने धेरै कुरा छन्। त्यस्ता कुराहरू, मानवीय त्यस्ता कुराहरू हामी गर्न सक्छौँ सक्दैनौँ? यसैलाई कमिसन मुक्त बनाउँछौँ बनाउँदैनौँ? हाँसेर सेवा दिने, मुस्कान सहितको सेवा दिने बनाउँछौँ बनाउँदैनौँ? सबैभन्दा पहिले यो नगरपालिका उदाहरण हुनुपर्छ। अनि हाम्रो हरिवन नगरभरिका सरकारी कार्यालय, अरू कार्यालय भ्रष्टाचार मुक्त, घुस रहित हुन्छन् कि हुँदैन, हामी नागरिकले यो हेर्छौँ। अन्त्यमा फेरि पनि मैले केही विषय थाकिराखेँ। अब नगरपालिकाले हामीलाई बेला बेलामा बोलाएको छ, हामी राम्रा कामको प्रशंसा गर्ने, अलिकति सुझाव दिनु कुराहरूमा यो राम्रो हुन्छ कि भन्ने मौका पाएका छौँ। अहिले सक्नुपर्छ भन्ने छैन, फेरि फेरि कार्यक्रममा आज भनौँला। म फेरि।